मनदेखि नै।
भनेपछि त्यो बाटोमा हिँड्दा बजारमा हिँड्दा पनि ठोक्कियो भने यसो हेर्दाखेरि चाहिँ चिनेकै मान्छे पो हुन्छ होला
सबै चिनेकै मान्छे हुन्छ।
है।
हजुर, त्यस्तो थिएन।
पहिला थिएन होला त्यस्तो
अब पहिला त यसो नाताहरू होइन, यसो साथीभाइले चिनेको मात्रै हुन्थ्यो।
नाता हुन्थ्यो, यता छरछिमेक हुन्थ्यो, त्योभन्दा अरू उपरान्त
हजुर, थिएन।
राम्रोलाई राम्रो भन्नु सिक्नुहोस्, सम्हालिएर आउनुहोस्। 84 आउँदैछ, राजनीति गर्ने इच्छा छ भने सम्हालिनुहोस्।
किमोथेरापीले काम गर्दैछ। अब 84मा पनि उहाँलाई हामी जनताको हातमा कुरा छ, हामीले उहाँलाई फेरि यही अवस्थामा पुर्यायो भने उहाँले हाम्रो क्यान्सर रोग चाहिँ निको बनाउनुहुन्छ यो धरानलाई।
भनेपछि
त्यहाँबाट पछि चाहिँ 84 सकेपछि चाहिँ 84को 5 वर्ष कार्यपालिका सकेपछि उहाँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रा अगुवा संवाददाताज्यूहरू यति बेला फायरल्यान्डबाट चाहिँ फर्किँदै हुनुहुन्छ। आजको कस्तो रह्यो?
होइन, म त भर्खर खाजा पानी पुऱ्याउनु गएको, फर्किँदैछु हजुर।
हो, भोकले
उहाँहरू ए ल सरी है, उहाँहरूलाई सोध्नु।
भोकले सेलक्कै हुनुभयो जस्तो।
हाम्रो खाजा हुन्छ नि प्राइभेट।
प्राइभेट खाजाले अहिलेसम्म धानिराखेको छ। ल हेर्नुहोस् त, ल लौरी पनि यहीँ बिसाउनु भयो, लौरी फाल्दै हुनुहुन्छ, अब चाहिएन। अन्तिममा आउनुहुन्छ यति बेला। ल फायरल्यान्ड विस्तार गरेर यति बेला हाम्रा दिदीहरू आइपुग्नु भएको छ। दिदीको नाम, तपाईँको नाम?
कल्पना मसान।
ल, अनि आज कस्तो रह्यो त? यतैबाट सुरु गर्छु।
आज एकदम रमाइलो भयो। आज हाम्रो त गुम्बामा पनि कार्यक्रम थियो, त्यहाँ पुगेर आएर पनि हामी यता जस फायरलाइन भ्यायौँ। अनि
भनेपछि गुम्बाको कार्यक्रम भ्याएर पनि फेरि यता फायरल्यान्ड पनि ल्याउनु भयो,
हजुर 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 भाइ,
भोकले सेन्टिग्राफ भइसक्नु भयो होला
भोक लागेको छैन, लागेको छैन। खाजा खाएको थियौँ, खानाहरू पनि हामी खाएरै आएको हो। अनि अब सर एकछिन त्यता गर्नुहुन्छ अरे, हामी चाहिँ अलिक खुट्टा कामे जस्तो भयो क्या ओह्रालोमा। अलिक स्वास्थ्य पनि अलिक ठिक छैन, रुगा मार्गी लागेको छ कि मलाई, त्यो दबाईहरू खाँदैछु, अलिक क्विक भए जस्तो भयो क्या, अनि त्यही भएर।
अलिक। त्यही त, अब यस्तो स्वास्थ्य खराब हुँदा हुँदै पनि यो भिर पाखा हिँड्नुहुन्छ, यो एनर्जीहरू हुन्छ नि, यो खालको चाहिँ नि शक्तिहरू कहाँदेखि प्राप्त हुन्छ कुनै?
हजुर हजुर, खोइ आफसे अब एकदम आउँदै रहेछ क्या शक्ति, जमजम लाग्छ सबैजना गएको देखेर। आज त बसौँ न भन्ने पनि मनमा लाग्दैन रहेछ क्या। अब साइनसहरू सिटामोल खाइरहेको छु म त, रुगा मार्गी हल्का ज्वरो आउला जस्तो पनि भइरहेछ। अब यो घरमा बस्यो भने झन् साह्रो बनाउँछ कि भनेर दबाई खाएर हिँडेपछि त दबाई खाएपछि अलिक फ्रेसै हुन्छ, अब दबाईले छोड्दै जान्छ कि जस्तो पनि हुँदैछ र निस्किएको म चाहिँ।
त्यही त, अब खास चाहिँ तपाईँहरूको मैले बुझ्न चाहेको चाहिँ
हजुर
खानेपानीकै अभावकै कारणले गर्दा
हजुर, एकदम खानेपानीको अभावकै लागि हो।
यति धेरै मेहनत गरिराख्नु भएको छ, यति धेरै मेहनत मरिहत्ते गरिराख्नु भएको छ, अथवा धरानमा यस्तो मेयर आयो जसले यस्तो अभियान चलायो त्यो कारणले हो
हजुर हजुर हजुर, हाम्रो धरानमा चाहिँ एकदमै मेयर साहब एकदम सक्रिय भएर आउनुभयो, त्यसैको लागि पनि हामी, अनि हामीलाई एकदमै धेरै पानी दुःख हुन्थ्यो, दुःख भएको देखेर मैले यतिखेर अस्तिदेखि नै दुःख हुन्थ्यो, अहिलेसम्म आइरहेछ। अब दिन बिराएर दिइरहेछ। अनि मेयर साहबले यत्रो गर्दा हामी किन नगर्ने त, घरमा किन बसिराख्ने भनेर हामी एकदम सक्रिय लागेको।
भनेपछि उहाँको त्यो दुवै कामले चाहिँ तपाईँहरूलाई यसरी डोर्याउँछ है।
हजुर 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 हजुर
किनभने त्यो भिर पराहरू हिँडिराख्नु भएको हुन्छ नि त होइन, कति बेला के होला भन्ने पनि हुनसक्छ होइन, तर त्यस्ता ती प्रवाह नगरिकन
हजुर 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 हिँडे।
लागिराख्नु भएको,
हजुर, हामी एकदम लागिरहेको छौँ।
भोलिसम्म पनि लागिराख्नुहुनेछ।
हजुर हजुर, मेरो साहब हुन्जेलसम्म हामी एकदम लागि पर्नेछौँ।
अहिले पछिल्लो समय सबैभन्दा मेयर हर्क साम्पाङको पक्षमा चाहिँ नि साथ समर्थन गर्ने, साथ सहयोग गर्ने, श्रम गर्ने भनेको दिदीबहिनीहरू हुनुहुन्छ अरे।
हजुर, एकदम दिदीबहिनी दाजुभाइले पनि गर्नुभएको छ, दिदीबहिनीको मात्रै नाम लिनु हुँदैन, सबैजनाले हामी एकजुट भएर गरिरहेको छौँ, देश विदेश।
भने दाजुभाइहरू त हुनुहुन्छ, तर दाजुभाइ जस्तै सशक्त रूपमा चाहिँ दिदीबहिनीहरूको बढी देखियो भन्ने छ क्या, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, हामीलाई एकदम लाग्छ। हामी किन अब एकछिन पनि फुर्सद भयो भने नि, अब अरू बेला पनि 2 बजी राख्नु भएको छ होइन, अब हामी कति कामले पनि भ्याउँदैनौँ, कहिले कस्तो हुन्छ, कस्तो मन भतभत बोल्छ, जान पाए हुन्थ्यो नि। कुनै कुनै बेला त हामी आउँछौँ, अब हिजो चाहिँ म आउनु पाइनँ, त्यस्तै काम थियो, म बाहिर गएको थिएँ। अनि आज चाहिँ गुम्बामा काम थियो र काम सकेर आधी उधी काम चाहिँ छोडिराखेर हामी यतै फायर लाइनमा कुदिहालेको धावा धावा गरेर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो आज?
मलाई चाहिँ आज एकदम खुसी लाग्यो कि आज फायरल्यान्डमा आउने दिन थियो हाम्रो। अनि फेरि हाम्रो धरान बौद्ध गुम्बा चाहिँ 2040 सालमा बनाएको। गुम्बा बनाउँदाखेरि पहिला रातारात गरेर भत्काइदिन्थ्यो होइन, फेरि बनाउँदै गरेर पिलर नराखिकन बनाएको थियो त्यो गुम्बा। अनि त्यसले गर्दा अब उसको अवधि पनि सकेको कारणले गर्दा यसचोटि सबैजना मिटिङ बसेर गर्ने बनाउने भन्ने कुरा भएर अनि आज हाम्रो शिलान्यास गुम्बाको शिलान्यास गरेको। अनि सरहरू आउनुभएको थियो। सरहरू आउनु हुँदाखेरि कतिखेर जुम जुम भयो के त्यहाँ गुम्बाको हाम्रो काम सकेर हिँड्ने भनेर म बिहानै 6 बजी गुम्बा पुगेको थिएँ। अनि गुम्बामा गएर हाम्रो भाइलाई त्यहाँ रिन्छेन भाइ हुनुहुन्छ, उहाँलाई के के काटकुट गर्न सघायौँ अरे, यसो पकाउन सघायौँ। अनि त्यहाँबाट गुरुको दर्शन गऱ्यौँ। अनि त्यहाँदेखि शिलान्यास गरेर अनि हतार हतार अनि घर आएर अनि फायरलाइनमा आइहालेको।
आइहाल्नु है, बडो चुम्बकै जस्तो छ हौ होइन?
हजुर, आउन नपाउँदा त के भने कति होइन
यो काम चाहिँ चुम्बक हो कि अथवा मेयर साहब नै अलिकति चुम्बक जस्तो भएको कारणले गर्दा यति धेरै सबैलाई क्या पत्रकारलाई पनि तानेकै हुनुहुन्छ होइन?
होइन सरले एकदम हजुर हजुर हो त
हो कि भन्नुहोस् त? शुभचिन्तकहरू देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो आकर्षक केन्द्रमा तानेकै हुनुहुन्छ होइन?
हजुर
उहाँप्रति हुन्छ नि
हजुर हजुर। अनि उहाँको अब परिकल्पना नै कस्तो छ त हेर्नु न, अब एक दिन छुट्टी भयो भने पनि आधी घन्टा छुट्टी भयो भने उहाँ कामै गर्न तयारी हुनुहुन्छ। उहाँ गर्नै पर्छ, के अरे अब राम्रो बनाउनै पर्छ भन्नेमा मात्रै हुनुहुन्छ क्या उहाँ। उहाँको लागि रात नपरे हुन्थ्यो भन्ने लाग्छ क्या उहाँलाई।
उहाँलाई।
मेरो विचारले पनि त्यस्तै लाग्छ। अब आज एक दिन, अब हप्तामा 2 दिन के अरे मङ्गलबार र शनिबार त अब शनिबार पाइप तान्नलाई, मङ्गलबार के अरे यो उसमा पाइप फायरिङमा आउँदाखेरि होइन, अनि सरलाई अझ भोलि पनि आउनु परे पाए हुन्थ्यो भन्ने उहाँको हुन्छ के विचार।
आउनुहुन्छ भोलि 2 बजी आइहाल्नुहुन्छ।
भोलि 2 बजी फेरि आइहाल्नुहुन्छ।
भनेपछि उहाँ जनताको यो कामप्रति यति मरिहत्ते है।
हजुर।
हजुर,
अहिलेसम्म यस्तो मेयर हामीले
हामीले देखेको थिएन, मैले
देखेका थिएनौँ
देखेको थिइनँ, थिएनौँ थिएनौँ
देखेको थिइनँ।
कि थियौँ
चिन्न पनि चिन्दैन, मेरो त को छ भनेर।
थिएनौँ थिएन होइन, पहिला त अब हुन त
होइन? अहिले 753 पालिकामा पनि सोध्ने भने हर्क साम्पाङ जस्तो छैन नै भन्छन्
छैन
छैन छैन।
होला।
छैन।
2050 सालमा यो धरानमा आएर बसेको, धरान नगरपालिकाभित्र सबै पार्टीलाई भोट पनि दिइयो। तर हामीले मेयर उपमेयर कस्तो हुन्छ भनेर अब यसो अलग्गै टाढाबाट देखिन्थ्यो होइन। अहिले चाहिँ अब हाम्रो मेयर हर्क साम्पाङ सर आउनु भएकोदेखि चाहिँ होइन, हामी एउटै फ्यामिली एउटै परिवार जस्तो हो हामी क्या, सँगै हिँड्ने सँगै खाने, अब होइन जहाँ गए पनि पाइप तान्न गए पनि, अब ढुङ्गा बोक्न गए पनि, बढाल्न गए पनि सँगै हो।
एउटै सँगै
नोडक्समा होइन, अब त्यसमा जाँदा पनि सँगै।
नगरपालिकामा उहाँ बस्दा चाहिँ मेयर जस्तो भएर बस्नुहुन्छ होला है।
हजुर हजुर हजुर, त्यहाँ पनि त सर अफिसमा बस्नु भए पनि सर हाम्रै के अरे एउटै फ्यामिली हो जस्तो लाग्छ उहाँहरूलाई। अब हाम्रो जति अब अहिलेसम्म हामीले यत्रो धरानमा बस्यौँ होइन, को के हो बाटोमा ठोकिएर हिँड्दाखेरि पनि अब चिन्दिनँ थियो होइन। अहिले हाम्रो सरले जितेर आउनु भएर सरको अब उसमा श्रममा हिँडिसकेपछि सबैजना बाटोमा हिँड्ने हाम्रो श्रमदाताहरू भेट्यो भने ओहो हाम्रो मान्छे हो त के, हाम्रो श्रमदाता, अब हाम्रो साथीहरू हो, उहाँ दाईहरू हुनुहुन्छ, आमै हाम्रो दाईहरू भन्ने त्यस्तो हुन्छ क्या मनदेखि नै।
भनेपछि त्यो बाटोमा हिँड्दा बजारमा हिँड्दा पनि ठोकियो भने यसो हेर्दाखेरि चाहिँ चिनेकै मान्छे पो हुन्छ होला
अझ सबै चिनेकै मान्छे हुन्छ।
हजुर हजुर, सबै चिनेको।
है।
हजुर, त्यस्तो थिएन अब पहिला त यसो नाताहरू होइन, यसो साथीभाइले चिनेको मात्रै हुन्थ्यो।
पहिला थिएन होला त्यस्तो नाता हुन्थ्यो, यता छरछिमेक हुन्थ्यो, त्योभन्दा अरू उपरान्त
हजुर, थिएन थिएन
हजुर
चिनिँदैन थियो होला।
थिएन त थिएन।
अहिले त ठोक्यो भने ए बहिनी भन्छ।
अहिले चाहिँ यसो ठोकियो भने पनि झन्डै झन्डै
ए हाम्रै श्रमदाता दाई हुन्छ,
यसो हेरे ए श्रमदातै पो रहेछ,
हजुर,
ए हाम्रै दाई हुनुहुँदैछ, हाम्रै दिदी बहिनी हुँदो रहेछ भन्यो होइन। यति उहाँहरूलाई भेट्ने बित्तिकै यति खुसी भइन्छ, यति खुसी भइन्छ।
त्यस्तो बनाइदिनु भयो उहाँले, उहाँकै कारण हो।
उहाँले, उहाँकै कारण हो, उहाँले नै त अब यत्रो चिनाउनु भयो दिदी बहिनी दाजुभाइ।
उहाँकै कारण हो।
अब हिजोको दिनमा हेर्नु पर्दाखेरि मिडिया भाइहरू पनि त होइन, अब दिपेश भाइ हुनुहुन्छ, अब रोहित भाइ हुनुहुन्छ, अब भैरवहरू हुनुहुन्छ, अरू अरू भाइहरू पनि हुनुहुन्छ नि त होइन। उहाँहरू पनि त हामी को हो नि, अरे उनीहरू त पत्रकार अरे मात्रै भन्थ्यो नि त।
हो
अब अहिले हेर्नुहोस् त, हजुरहरूको सबैको प्रत्येकको नाम आउँछ हामीलाई।
हामी त मैले त यहाँ धरानको त देखेको पनि थिइनँ हौ, काठमाडौँको मात्रै पत्रकार चिन्थेँ क्या म त।
काठमाडौँतिर मात्रै पत्रकार चिन्थ्यो
पत्रकार भने डर पनि लाग्थ्यो होला होइन?
अँ
लाग्थ्यो, अब उनीहरूले केही कुरा सुनाइदिइहाल्छ कि केही भनिन्छ कि जस्तो लाग्थ्यो। ए अहिले त तपाईँहरू त हामी त एउटै फ्यामिली, हामी एउटै फ्यामिली हो,
श्रमदातै हो
पत्रकार त श्रमदातै भाइहरू छोराहरू जस्तो लाग्छ।
एउटै फ्यामिली हो।
भनेपछि आज हर्क साम्पाङले यहाँसम्म ल्याइदिनु भयो,
हजुर,
हजुर हजुर
उहाँकै then हो यो।
उहाँकै then हो।
हजुर, उहाँकै दिन।
भनेपछि त निकै फराकिलो भयो नि होइन?
अब कहाँ हो कहाँ हो भने अब पनि हाम्रो सरले होइन अहिलेसम्म हाम्रो धरानलाई बहुतै क्यान्सर रोग लागेको जस्तो थियो।
अहिले केमोथेरापी लाउँदै हुनुहुन्छ, लगाइसक्नु भएको छ होइन, केमोथेरापीले काम गर्दैछ।
उहाँले
अब 84मा पनि उहाँलाई हामी जनताको हातमा कुरा छ, हामीले उहाँलाई फेरि यही अवस्थामा पुर्यायो भने उहाँले हाम्रो क्यान्सर रोग चाहिँ निको बनाउनुहुन्छ यो धरानलाई।
भनेपछि
त्यहाँबाट पछि चाहिँ 84 सकेपछि चाहिँ 84को 5 वर्ष कार्यपालिका सकेपछि उहाँलाई हामी आफै माथि पुर्याउँछौँ नि त, फेरि जनताले हो नि त माथि लाने।
बडो गजब एउटा कुरा गर्नुभयो तपाईँले, धरान एउटा क्यान्सर लागेको थियो, मेयर हर्क साम्पाङ आइसकेपछि किमोथेरापी लाउँदै हुनुहुन्छ भने,
एउटा क्यान्सर लागेकोहरू हजुर केमोथेरापी लाउनु भयो उहाँले, केमोथेरापी लागिरहेछ आजकल, घरिघरि गडबडी हुन्छ होइन, तर जोस लाग्दैछ भनौँ न।
तर तपाईँहरू त उहाँको समर्थक भएर यो भनेको पनि भन्न सक्छन् मान्छेले, आक्षेपहरू त लाउन।
होइन, त्यस्तो हुँदैन। अब कति त बुढाबुढी मान्छेहरूले पनि बिचरा र उहाँहरू हामी नि जान्थ्यौँ नि सक्दिनौँ भन्ने हुनुहुन्छ क्या, उहाँहरूलाई पनि कति मन छ। अब पर्सि 88, 80 र 8 वर्ष पुगेको बुढी मान्छे मेरो बढी हुनुहुन्छ, अब यहाँ आउँछु भन्दै हुनुहुन्छ श्रमदानमा।
श्रमदानमा
उहाँ चाहिँ सत्यको मामलो बोजू
हाम्रो सत्य घलेको
हजुर, अनि यहाँ आउँछु मलाई लैजाओस् लैजाइदेऊ है भन्दै हुन्छ, त्यत्रो चाहना।
त्यत्रो चाहना
अनि उहाँहरू जस्तो त्यस्तो बुढाबुढी मान्छेको चाहना छ नि, हामीसँग त छ नि त हौ अझै एनर्जी केही गर्न सक्ने होइन। धरान बनाउन लागि सरले मात्रै हुँदैन नि त, हामी जनता पनि हुनुपर्छ नि त, दिदी बहिनी दाजुभाइ।
तपाईँले त देखाइदिइसक्नु भएको छ त, ठुल्ठुला संरचनाहरू अहिले चाहिँ नगरको एउटा स्रोतको रूपमा छ होइन।
हजुर हजुर हेर्नुहोस्,
तपाईँहरूले त्यो स्वास्तिका चोककै कुरा गरौँ होइन, त्यस्तो ठाउँलाई त तपाईँहरूले यस्तो राम्रो बनाइदिनु भयो होइन।
हजुर हजुर धेरै छन्।
उदाहरणहरू धेरै छन्,
अब हामी हिजोको दिनसम्म भिर पहाड खोला नाला मात्रै धाउँदै थियौँ नि त, अस्ति 2-4 दिन त हामी स्वस्तिका चोक बजारमा पनि छिर्यौँ नि त हजुर, अनि हामीले त्यहाँ पनि गऱ्यौँ नि त। हाम्रो सरलाई कतिसम्म भन्नुभयो त, हाम्रो अरू सरका साथीहरू अथवा विरोधीहरू होइन, उहाँले कतिसम्म भन्नुभयो त, ढुङ्गे मेर ढुङ्गामा जा, खोले मेर खोलामा जा भन्नुभयो होइन।
आवश्यकता परे जहाँ पनि।
त्यस्तै सङ्घर्ष गर्दै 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 सरभित्र अब सबै थोक गर्नुहुन्छ, त्यही खोलै मात्रै धाउनुहुन्छ त रात दिन गर्नुहुन्छ नि त। अब बिस्तारै, पहिला पानीको अभाव थियो धरानमा, हो कि भन्नुहोस् त। अहिलेसम्म हामीलाई पानी मङ्सिर पुसदेखि नै खडेरी लाग्थ्यो पानीको लागि, मोटर सोटर लाउनु पर्थ्यो।
हजुर
अहिले मोटरहरू केही लाउनु पर्दैन, अहिलेसम्म हाम्रो पानी चढिरहेको छ, चढिरहेको छ होइन, हाम्रो चाहिँ चढी नै रहेको छ, चढी नै रहेको छ।
चढिराखेको नभए नि तल ग्राउन्डमा आउँछ, चढिरहेको यति बेला नत्र त पहिला त अस्ति नै ट्याङ्करमा पानी किन्नुपर्ने त्यो
हजुर
पर्थ्यो पर्थ्यो थियो, अहिले त छैन, हामीलाई छैन छैन।
अवस्था थियो अरे, अहिले छैन यति बेलासम्म। पछि त अलिक समस्या होला होइन,
अब कसैले त सरको विरोधीले पनि आयो, पानी आयो भने पनि आएन भन्छन्।
त्यस्तो भन्छन् र भन्दैनन् होला,
कसैले अब पानी हर्केले पानी ल्याएर जतिखेर नै आयो अनि मिटर बेसी घुम भन्ने पनि छ।
भन्छ नि, किन भन्दैन,
हेर्नुहोस्, कसै गर्दा मान्छेलाई सक्दैन, गर्ने मान्छेलाई कसै गर्दा पनि सक्दैन।
हुँदैन, केही गर्दा हुँदैन।
त्यो विरोधीले त्यसो गर्छ क्या।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल ल ल ल भाइ, ल ल ल।
हस् हस्। एकछिन दाजुहरूलाई यहीँ मैले राखेँ,
हजुर
हामी बस्दैनौँ यहाँ, भुँडीमा मुसा कुदिसकेको छ।
एकैछिन। राज दाजु बडो दुःख गरेर आउनुभयो होइन।
हजुर 4
अहिले कति बज्यो?
4
4 बजिसकेको छ।
क्याक्र्याकै
हजुर
बिहान 7 बजेदेखि होइन, बिहान 7 बजेदेखि बेलुकीको 4 बजीसम्म खाना खानु भएको छैन।
7 बजी। ओहो छैन छैन, पानी खाइएको छ,
थाहा छैन, थाहा छैन। पानी खाइयो बिहान अलिअलि यसो सकियो।
चेपेको त सकियो, कहिले सकिसक्यो।
अनि अहिलेसम्म हामी
अनि आज मेयर साहबले त 1 घन्टा 2 किलोमिटर भन्दै हुनुहुन्थ्यो, हाम्रो पालो लु यतै लाग्यो भनेर झर्नु नसक्नु पाइन्छ नि
हजुर
नसक्न त पाइन्छ।
होइन।
लास्टै भयो के, सकिएन साँच्चै नै।
मेयर साहबहरू कहाँ हुनुहुन्छ?
मेरो सब यो डाँडामा होला, यो डाँडातिर होला।
यतै हुनुहुन्छ। किन तपाईँहरू चाहिँ यता छिटो आउनुभयो, उहाँहरू चाहिँ यता?
हामी चाहिँ यस्तो भयो क्या, हामीलाई पारी पठाउनु भएको, यहाँ यो 2 किलोमिटर जति गएर मात्रै जाने भन्दै हुनुहुन्थ्यो।
हामी यहाँ पठाएको थियो।
यहाँ झरेपछि यसो सल्लाह गरेको त खुट्टा लागेन भनेर ओह्रालैको ओह्रालै झऱ्यो।
अनि बिहान 7 बजे चिया बिस्कुट पनि लगभग थियो थिएन होइन।
हो त्यही त, फेरि बिहानै रुच्दैन पनि त।
एक यता गोपाल दाईसँग थोरै कुराकानी गर्छु म होइन, दाजुसँग पनि गर्छु म थोरै, म सकिहाल्छु।
भन्नुहोस्। हजुर हजुर भन्नुहोस्।
हेर्नुहोस् त, बिहानदेखि अहिलेसम्म खुट्टा लाग्न छोडिसक्यो भन्दै हुनुहुन्छ होइन, कसको लागि?
हजुर हजुर यो तपाईँको अब हर्क साम्पाङको लागि त कुनै हालतमा होइन, यो तपाईँको देशको लागि हो।
हर्क साम्पाङको लागि हो।
यो देशको हाम्रो धरानको मात्रै होइन, यो समुद्र हाम्रो चाहिँ नेपाली, हामी जतिसम्म नेपाली नागरिक नि त्यतिकै लागि हो। यो सबैले खान्छ यहाँ पानी। यो पानी तपाईँको धरानी जनताबाट घर घरमा खान्छ, तर कहाँबाट चाहिँ हाम्रो यहाँ चाहिँ हरेक परपाहुना आउँछ नि, अब काठमाडौँ कता युकेतिर कता कताबाट आइपुग्छ, यहाँ पर्यटनहरू पनि आउँछ। त्यसले गर्दाखेरि यी सबैको लागि, उहाँको लागि पनि हो।
उहाँहरूको लागि पनि हो
हामीले चाहिँ यस्तो दुःख कष्ट गरेको हर्क साम्पाङको लागि चाहिँ कुनै हालतमा होइन। हामीलाई फेरि कराले पनि होइन है। हामी अहिले साँच्चै भनेको हामी चाहिँ एउटा यो कस्तो जोस जाँगर क्या। अब यो अब पाइप त हजुरको पाइप एउटा पाइपलाई समथिङ 7,000 पर्छ, एउटा पाइप डढिदियो भने 7,000 डढ्यो नि हाम्रो।
पर्छ।
हेर्नुहोस् उतापट्टि फेरि कत्रो नोक्सान हुन्छ, पानी खानु पाउँदैन उता त्यत्रो जनता, धराने जनता अब 2 लाख जनताले खानु पाउँदैन, यतातिर एउटा मात्रै डढिदियो भने 7 लाख 7,000 जान्छ हेर्नुहोस्।
एकातिर पानी खान पाउँदैन, पाइप डढ्छ।
भनेपछि यसो लागेपछि त एउटा मात्रै त डढ्ने कुरा भएन। अब त्यो एउटालाई 7,000 पर्छ भनेदेखि हेर्नुहोस्, अब त्यहाँ चाहिँ 20-30वटा डढिदियो भने त करोडको जान्छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ एकदम यो अब यो पाइपको जोगाउनु लागि हामी यसरी खटिरहेको थियौँ, रात दिन हामी खटिरहेको छौँ। अब अहिले भोक तिर्खा मेटेर अनि हामीले खाइरहेछौँ र अब साथीभाइले पनि हेरिराख्नु भएको छ, हेर्नुहुन्छ, अब यी पत्र पत्रिकामा हेर्नुहुन्छ, मिडियामा हेर्नुहुन्छ। अब यसरी चाहिँ सबैजना खटौँ, सबै जुटेर काम गरौँ, यो पाइपलाई जोगाउँ भन्न चाहन्छु।
जस्तो राज दाजु, जस्तो अब यसरी तपाईँहरू खटिराख्नु भएको छ होइन, यो पानी भनेको त तपाईँहरूले मात्रै खाने पनि होइन, होइन, यो धराने आम जनताले खाने, उहाँले अघि भनिसक्नुभयो होइन।
होइन, हजुर, जनताले खाने हो। हजुर हजुर,
कहिलेकाहीँ तपाईँलाई यसो लाग्दैन कि ए अरू आउँदैनन्, हामी मात्रै कति आउने भन्ने खालको त्यो खालको मनसायहरू पनि कहिलेकाहीँ आउँदैन त्यस्तो?
आउँदैन आउँदैन। किन आउँदैन भने अब एक त हाम्रो मेयर साहब आउनुभएपछि हामीलाई एक किसिमको ऊर्जा भएको छ क्या। अब पहिला ए अरू मेयर हुँदाखेरि त्यो कहाँ के यस्तो त्यस्तो केही थाहा थिएन नि। त्यसकारण उहाँले यो हामीलाई जुन बाटो देखाउनु भयो, उहाँको भिजनले गर्दाखेरि भन्छन् क्या मान्छे हर्क साम्पाङको लागि के गएको भन्छ, हर्क साम्पाङको लागि होइन, हाम्रो भावी सन्ततिको लागि पनि हो। हेर्नुहोस् त धरान काकाकुल छ। अब यति गरेर अहिले साँच्चै भन्ने हो भनेदेखि असोजदेखि ट्याङ्कर कुदेर ट्याङ्करको पानी खाने म पनि हो, तर म त थोरै टाइम भयो होइन। अहिलेसम्म पानी अब हामीलाई जे होस् पुगिराखेकै छ, खानु अथवा टोइलेट सोइलेट जानुलाई नुहाइ धुवाइ गर्न त पुगिराखेकै छ।
भनेपछि यति बेलाको समय पहिला ट्याङ्कर कुदिसक्यो, पानीको हाहाकारी भइसक्यो,
असोजदेखि कुद्थ्यो, यति बेला त के कुरै छोडु, असोजदेखि चाहिँ अब ट्याङ्कर कुद्थ्यो।
हाहाकार हुन्थ्यो
त्यो ट्याङ्कर पनि कस्तो गरी कुद्दो रहेछ भने यहीँ तल चाहिँ हाम्रै पम्पको पानी 600मा भर्दो रहेछ, अनि लगेर 3000 अब लिटरको हिसाबले दिन्थ्यो माथि होइन, त्यहाँ बेचिन्थ्यो, त्यो कुरो चाहिँ प्रष्ट थियो।
भनेपछि त्यहाँदेखि पानी पनि बेचिन्थ्यो भन्ने
त्यसकारण अहिले हामी यो यति दुःख गरेपछि हाम्रो भावी सन्ततिलाई पनि भयो। अब जस्तै विरोध गर्नुहुन्छ नि उहाँहरूले पनि खानु भएको छ यो पानी, विरोध नगर्नुहोस्, तपाईँहरू पनि आउनुहोस्।
मजाले
आखिरी जसले विकास गर्दा पनि देशको लागि हो, तपाईँहरू पनि देश र जनताकै लागि भनेर पार्टीमा चाहिँ लागेर देश विकास गर्छौँ भन्नुभएको छ। आउनुहोस्, हातेमालो गरौँ, अथवा हर्क साम्पाङैसँग नआउनुहोस्, तपाईँहरूको फाल्टै भिजन ल्याउनुहोस्, हामी पनि सघाउँछौँ। यो तछाड मछाड नगर्नुहोस्, किनभने आखिर यो धरानै जनताको लागि हो नि त। आखिर के त हर्क साम्पाङले ल्याएको पानी तपाईँहरूले पनि खानु भएको छ। माओवादी, एमाले, काङ्ग्रेसले वञ्चित गर्नु भएको छैन। र तपाईँहरू बसेर कुरा पनि नकाट्नुहोस्, राम्रोलाई राम्रो भन्नु सिक्नुहोस्, सम्हालिएर आउनुहोस्। 84 आउँदैछ, राजनीति गर्ने इच्छा छ भने सम्हालिनुहोस्, नत्र भने जनताले अब कुरा बुझिसके। अब जनतालाई सिकाउनु पर्दैन, नेताले
जनता सचेत भइसक्यो,
सचेत भइसके। यहाँको यो धरानको कारणले गर्दाखेरि अब विभिन्न ठाउँहरूमा हामीले देख्दैछौँ नि त, यत्तिकै त नहोला तर प्रयास त गर्न थाल्नु भएको छ होइन। त्यसकारण यो के भने हर्क साम्पाङको यो then हो। हर्क साम्पाङ चाहिँ म व्यक्ति भन्दिनँ, उहाँ चाहिँ दर्शन हो क्या। उहाँको भिजनले गर्दा हेर्नुहोस् त अहिले हामी, नत्र अहिले धरानमा हामी के चिनजान हुन्थ्यो होला?
हुँदैन थियो।
अहिले त हेर्नुहोस् त तपाईँ हामी त सबै एउटै परिवार
अघि दिदीले भन्दै
सबै दाजुभाइ।
हो।
हुनुहुन्थ्यो बजारमा कहीँ गएर ठोकियो भने पनि यसो फर्केर हेर्दा भने चिनेकै मान्छे पाइन्छ अरे।
हो हो त, अहिले त हो त नि। यता फर्क्यो फेरि कस्तो भयो भने हामी त एउटै परिवार भइयो क्या, एउटा परिवार भइयो।
एउटा परिवार यो छिमेकी पनि पो होइन होइन,
तपाईँको चाहिँ नि जहाँसुकै होइन परिवार भइयो क्या अहिले चाहिँ। यस्तो छ, यो उहाँको देनले गर्दाखेरि हामी एकदम फेरि स्वास्थ्यमा पनि धेरै फाइदा छ है। म हेर्नुहोस्, विकास त भइहाल्यो, विकास त भइहाल्यो होइन।
विकास त हुन्छ नै हुन्छ।
विकासले फेरि यो पाखुरी रहेछ क्या विकास भनेको चाहिँ। अब विकास त भइहाल्यो। हाम्रो चाहिँ नि अब रोगभेदहरू पनि पो हराइसक्यो। म 100 केजी थिएँ, अहिले 86मा झरेँ।
100 केजी हुनुहुन्थ्यो तपाईँ?
त्यो प्रेसर सुगर केही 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 छैन। पहिला अलिकति हिँड्दाखेरि यो मेरो मुखबाट सास अटाउँदैन थियो, अहिले कुद्दाखेरि पनि सास आउँदैन हौ। र त्यसकारण उहाँले गर्दाखेरि हामी धेरै सचेत भएको छौँ, गर्नुपर्छ, धरानको लागि नै हो, भन्दा पनि हामी भावी सन्ततिको लागि हो।
होइन, तपाईँहरूदेखि त अहिले संसारै सिक्नुपर्छ भन्दैछन्।
हजुर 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 हजुर,
तपाईँहरूदेखि,
एकदम यो त सिक्नुपर्छ, गर्नुपर्छ।
तपाईँहरूको यो चेतनादेखि, तपाईँहरूको यो व्यवहारदेखि अहिले संसारै सिक्नुपर्छ भन्छ।
हो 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 हो, होइन एकदम हो नि त, यो त देखेकै छ होइन। हामीले अब चाहिँ नि साँच्चै भन्नुपर्दा हामीले अब भन्छ नि एउटा भोगटेले हर्क साम्पाङले 1000 1500 चाहिँ 1200 खाममा हालेर दिन्छ, त्यसले दिएको छ।
हो,
तर उनीहरूको नीति चाहिँ त्यो थियो है,
ठिक, उनीहरूले नीति ठिक, उहाँले त्यसो गर्थे।
एमालेको नीति चाहिँ त्यो थियो है।
उनीहरूको नीति त्यो
यस्तो क्या, जस्तै बजेट छुट्याउने, जस्तै एउटा विकास गर्ने, आदि चाहिँ आफ्नो कार्यकर्तालाई सट्ट गर्ने, आदिले विकास हुन्छ त।
भनेपछि यता विकास काममा भन्दा पनि आफ्नो कार्यकर्ता अथवा आफ्नो सङ्गठनलाई बलियो बनाउनको लागि त्यता चाहिँ खर्च हुन्छ।
ओ आफू हो बलियो बनाउने, त्यता चाहिँ लागे। त्यसकारण हामी त्यसरी पैसा होइन, हामी त हाम्रै पेट्रोल चढाएर हामी आउँदैछौँ हो, मासु भात खान्छौँ है, त्यो पनि दाताले दिएको हो।
त्यो दाताले दिएको भयो।
राज्य कोषबाट हामीले एक पैसा छोएको छैन, यत्रो विकास भएको छ, राज्य कोषबाट एक पैसा छोएको छैन। अनि त्यस कारण त्यो प्रश्न गर्नु, ए खोज्नु, चाहिँ अख्तियारमा जानु त लाजमर्दो कुरो होइन,
बडो गजबको कुरा।
बडा गजबको कुरा। त्यही त म भन्दैछु कि अब जनता धेरै बाठा भइसक्यो, नेताहरू अब सचेत भएर आउनु होला। 84मा राजनीति गर्नु मन छ भने सचेत आउनुहोस्, टाइम छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर हजुरलाई।
हस्।